कक्षा आइसिजिबी, हाम्रो संस्थाको नाम के हो?
ICGB.
International
आइसिजिबी है, द्वारा आयोजना गरिएको हो।
International Congress Gurung
हो, कक्षा आइसिजिबीद्वारा आयोजना गरिएको हो है। अब कक्षालाई के भन्छ गुरुङ भाषामा?
हुसी।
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 हो। आइसिजिबीलाई हामी गुरुङ भाषामा त गर्न सक्दैनौँ, किनभने संस्थाहरू होइन, हाम्रो आइसिजिबी, त्यस्तै गरेर तमुदी, गोर्खाली रेडियो हजुरको पनि त्यहाँ होला, तमु समाज आछाम होइन, यो सबै जस्तोको तस्तै हुन्छ भनेर पोखरा, सिक्किम, यस्तो देशको नाम, ठाउँको नाम, संस्थाको नामलाई हामीले जस्तोको तस्तै भन्छौँ है, त्यसलाई उल्था गरिँदैन। अब द्वारा भनेको इले भनेर भन्छ है, आइसिजिबीले, आइसिजिबीले भन्यो होइन, द्वारालाई इले भन्यो। आयोजना गरिएकोलाई लब, होलाई अ होइन, कक्षा आइसिजिबीद्वारा आयोजना गरिएको हो। हुसी आइसिजिबी इले लब अ भन्यो होइन। ल अब रन्जिताले भन्नुहोस् त गुरुङ भाषामा।
जीबी इले लब अ।
कक्षा छुट्यो कि फेरि भन्नुहोस् त।
हुसी आइसिजिबी इले लब अ।
एकदम राम्रो है, एकदम राम्रो। अनि यहाँ नैना म्यामको हो आइफोन, एकजना आइफोन भनेर आइरहेको छ, फेरि हजुरको उस नआउला है, पालो टर्न नआउला। नेपालीमा भन्नुहोस् त हजुर। नैना म्याम नै हुनुहुँदो रहेछ क्या। हजुर म्याम, नेपालीमा भनिदिनुहोस् न है हजुरले।
हजुर मलाई सोध्नु भयो नि लोबास्यो छ्याजालो।
हजुर हजुर म्याम, छ्याजालो।
मलाई कति नम्बरको भन्नुभयो हजुर?
8 नम्बरको, 8 नम्बरको नेपालीको।
8 नम्बरको नेपालीको भन्छु ल म।
हजुर।
कक्षा आइसिजिबी द्वारा आयोजना गरिएको हो।
हो, धेरै राम्रो है।
अहिले कक्षा आइसिजिबी द्वारा आयोजना गरिएको हो। अब यसलाई गुरुङमा भन्नुपर्दा हुसी आइसिजिबी इले ल अ।
कस्तो राम्रो है, एकदम टोन पनि समातेको छ कि, एकदम राम्रो। अब हाम्रो मुना म्यामले तलपट्टिको इङ्ग्लिस भनिदिनुहोस् न है। मुना म्याम। हजुर म्याम, हजुरको इङ्ग्लिसमा टर्न छ।
हजुर, the class is conducted, राम्रो मसिनो भएर
होइन, माथिको म्याम, 8 नम्बरको।
ए, 8 लाइन एको। The class is
organized
organized by ICGB.
हजुर, लेली ग्यास चाहिँ ओर्छु यहाँहरूको यो महत्त्वपूर्ण सहभागिताको लागि म अब भने क्लासलाई यो नम्बर 9 मा पुऱ्याउँछु है। नम्बर 9 बाट सुरु गरौँ। नेपालीमा हामी हेर्दैछौँ, कक्षा जुम अनलाइन माध्यमबाट सञ्चालन गरिन्छ भनेर लेखेको छैन। कक्षालाई हामी गुरुङ भाषामा के भन्छौँ?
हुसी।
हुसी। जुम अनलाइनलाई त हामी गुरुङ भाषामा गर्न सके छैन होइन, यसको चाहिँ गुरुङ भाषामा छैन, त्यसैले हामी के भन्ने त? हामीले के भन्ने? जुम अनलाइन है। माध्यमबाट भनेको नाइले, माध्यमबाटलाई नाइले, सञ्चालन, हजुर, सञ्चालन गरिन्छलाई ओलेम, ओलेम भनेको सञ्चालन गरिन्छ है। ल अब हामी नेपालीमा हेरौँ, कक्षा जुम अनलाइन माध्यमबाट सञ्चालन गरिन्छ। हुसी जुम अनलाइन नाइले ओलेम, हैन, यसरी भन्नु पर्यो। हुन्छ, अब सरस्वती म्याडम।
यस.
हजुरले गुरुङ भाषामा भनिदिनुहोस् न है।
हुसी जुम अनलाइन नाइले उमले।
ओलेम।
ओलेम, ओलेम।
ओलेम, ओलेम। हजुर। ल, विश्वराज मिथेबा, हजुरले पनि गुरुङ भाषामा भनिदिनुहोस् न है।
हजुर।
हजुर, हजुर, हजुर।
हजुर, हुसी जुम अनलाइन नाइले ओलेम।
हजुर। लेले ग्यासोजे ओर्से, अब तलको त हजुरले जानिहाल्नु भएको छ, होइन? The class is conducted through Zoom online भइहाल्यो। अब हामी नम्बर 10 मा जाउँ मिस, आरती मिस। हजुर, नम्बर 10 मा के छ? नेपालीको हेरौँ है। फर्स्ट हामी चाहिँ अनलाइन माध्यमले सबैलाई जोड्ने अवसर दिएको छ। हेर्नुहोस् न, यो अनलाइन भएर हजुर पूर्व, पश्चिम, होइन, उत्तर, दक्षिण, हामी सबै यो संसारको मानिस नै जोडिएका छौँ नि त। यसले चाहिँ राम्रो अवसर दिएको छ। त्यसैले अनलाइन माध्यमले सबैलाई जोड्ने अवसर दिएको छ भन्ने, अब अनलाइनको अनलाइन नै लेख्नु पर्यो, होइन? माध्यमले भनेकोलाई के भन्नु पर्यो? नाइले। माध्यमले भनेको नाइले, सबैलाई भनेको
तानलाई।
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 सबैलाई भनेको तानलाई, जोड्ने
तानलाई। खाखु।
हो, जोड्ने भनेको खाखु। यो जोड्ने भनेको के भन्दाखेरि सबै चिजहरू खाखु भनेको खास जोड्नेकै शब्द होइन, तर खाखु भनेको के हो त भन्दाखेरि सबैलाई एक ठाउँमा राख्ने कि यो मेरो पेन, होइन, अनि पेन, मोबाइल, अनि यो मेरो कपी, यो सबै एक ठाउँमा राख्नुलाई खाखु भन्छ कि, एकै ठाउँमा राख्नु। ठ्याक्कै त्यो शब्द छैन, तर खाखु भनेको चाहिँ एक ठाउँमा राख्नु भन्ने बुझाउँछ है। अवसर भनेको
तबै।
खाखु तबै जोड्ने, अवसर भनेको धी, दिएको छ भनेको भिसुम है। खाखु तबै भनेको जोड्ने अवसर दिएको छ, धी दिएको छ भनेको है। ल, अब एकचोटि हामी फेरि भन्छौँ, अनलाइन माध्यमले सबैलाई जोड्ने अवसर दिएको छ। अनलाइन नाइले तानलाई खाखु तबै धी भिसुम। म अलि फास्ट गयो भने हजुरले भन्न सक्नुहुन्छ, मलाई पनि सुझाव दिनुहोला, होइन? मान्छे हो, गल्ती हुन्छ, त्यसैले हामीले अलि बुझेन भने चाहिँ अलि बिस्तारै गर्नुहोस् लोबास्यो भन्नुहुन्छ भने म अलि बिस्तारै गर्छु नि है। अनलाइन नाइले तानलाई खाखु तबै धी भिसुम है। ल, अब दिपेन मिथेबा हजुरले गुरुङमा भनिदिनुहोस् न।
अनलाइन नाइले तानलाई खाखु तबै धी भिसुम।
हजुर, त्यसो भनेको के हो नि मिथेबा?
अनलाइन माध्यमले सबैलाई जोड्ने अवसर दिएको छ।
एकदमै राम्रो है। प्रशंसा, तलको इङ्ग्लिस पनि पढिदिनुहोस् त।
The online platform provides an opportunity to connect everyone.
हजुर है, हामी सबैजना कनेक्ट भएको छौँ नि, यो सबै के को माध्यमबाट? अनलाइनको माध्यमबाट है। अब मिस अलि माथि गरिदिनुहोस् है, हामी 11 मा पुग्यौँ। त्यसमा नेपालीमा हेरौँ, हाम्रो कक्षाको लोबासेको नाम खिमा गुरुङ हो भनेर यहाँ छ है। अब हाम्रो भनेको के भन्नु पर्यो गुरुङ भाषामा?
ङ्योइ भन्नु।
ङ्योइ। हाम्रो भनेको ङ्योइ, कक्षा भनेको हुसी, अनि कोलाई इ जोड्यो, होइन? को भनेको इ हो, हुसी इ भयो, होइन? लोबास्यो को, लोबास्यो भन्ने एउटा शब्द भयो, लोबास्यो नै भयो। त्यसपछि कोलाई हामी के भन्छौँ गुरुङ भाषामा? इ। लोबास्यो प्लस इ, लोबास्यो को। नामलाई के भन्छौँ?
मी।
मी।
खिमाको खिमा भयो, गुरुङ भनेको तमुस्यो, तमु एउटै हो भने मैले, हो भनेको अ। हाम्रो कक्षाको लोबास्योको नाम खिमा गुरुङ हो। ङै हुसी इ लोबास्यो इ नि खिमा तमुस्यो अ भनेर यसरी भन्नु पर्यो, हैन? अब हाम्रो यहाँ हाम्रो मयुमा अलि थोरै हुनुहुँदो रहेछ क्या जस्तो लाग्यो। बलवीर मिथेबा, उहाँ बोल्नलाई अलि मिल्दैन भनिरहनु भएको थियो। त्यसो भए कसको पालो अलिक कम आइरहेको छ? मैले फेरि एकजनालाई मात्रै भनिरहेको छु कि जस्तो नि लागिरहेको छ। त्यही भएर हजुरले नै भनिदिनुहोस् न है, एकदम भोलिन्टियरले भनिदिनुहोस् न। हुन्छ म्याम, हुन्छ, हुन्छ म्याम, म्याम।
ङयोइ हुसी इ लोबास्यो इ मी खिमा तमुस्यो अ।
हजुर, लेले ग्याछजे ओर्छे एकदम राम्रो भएको छ है। अब एकजनाले नेपालीमा भनिदिनुहोस् त।
हाम्रो कक्षाको लोबास्योको नाम खिमा गुरुङ हो।
लेले ग्याछजे ओर्छे, एकदमै राम्रो है। त्यसपछि हामी इङ्ग्लिसमा पनि भनौँ त।
The name of our Lobasyo teachers is Khema Gurung.
हजुर, धेरै धेरै धन्यवाद, एकदमै राम्रो छ। अब हामी 12 नम्बरमा पुग्यौँ। उहाँ एक अनुभवी र समर्पित शिक्षक हुनुहुन्छ भनेर यसरी छ है वाक्य। उहाँ भनेको च, उहाँ भनेको त यो त आदरार्थी हो नि, तर गुरुङ भाषामा त्यो भने पनि च हुन्छ, हैन? अनि उहाँ भनेको पनि च हुन्छ। हाम्रो आदरार्थी शब्द हुँदैन है। च भनेको ऊ त्यो भन्नु पर्यो भने च भन्नु पर्यो, उहाँ भन्नु पर्यो भने नि च भन्नु पर्यो। एक, हैन? अनि अनुभवी भनेको ले भुँदिबा, भुँदिबा भनेको भोग्ने के, धेरै भोगेको मान्छेलाई अनुभवी भन्छ नि त, हैन? अब धेरै यस्तो कुराहरू पढाएको, भोग्ने, भोगेको मान्छेहरूलाई अनुभवी भनेर भनिन्छ। भुँदिबा, रलाई नि भन्छ गुरुङ भाषामा, हामी धेरैचोटि पढिसकेका छौँ। समर्पित भनेको तितिबा भनेर भनिन्छ गुरुङ भाषामा। त्यस पछाडि शिक्षकलाई लोबास्यो, अनि हुनुहुन्छलाई मो, हैन? उहाँ एक अनुभवी र समर्पित शिक्षक हुनुहुन्छ लाई च ले भुँदिबा नि तितिबा लोबास्यो मो है। यसरी हामीले यो कुरालाई चाहिँ गुरुङ भाषामा यसरी भन्यौँ है। ल, एकदम भोलिन्टियरले हजुरले गुरुङ भाषामा एकजनाले अनि नेपालीमा, इङ्ग्लिसमा भनिदिनुहोस् त।
च ले भुदिबा नि तितिबा लोबास्यो मो।
हजुर, अझै फेरि एकचोटि भन्नुहोस् त मिथेबा, कस्तो मिठो सुनिया छ।
च ले भुदिबा नि तितिबा लोबास्यो मो।
हो, धेरै धेरै धन्यवाद है। टोन पनि मिलिरहेको छ। हाम्रो के छ भने विश्वराज मिथेबा, हाम्रा शब्दहरू, गुरुङ शब्दहरू टोनिक छ, एकदम टोनमा मात्रै छ के। जस्तै हजुरलाई भनौँ भने खोइ भनेको कसले भन्ने बुझाउँछ कि, हैन? अनि खोइ भनेको खोइ के हो भन्नेमा पनि खोइ भन्छ कि हामीले। त्यो टोन खोइ भनेको कसले भन्ने भयो, अनि खोइ ङलाई नि थाहा अरे अथवा ङाइ आसे भन्ने, खोइ मलाई त थाहा छैन भनेर फेरि त्यही शब्दलाई अलिकता टोन खोइ भनेर लामो गरिदिनु भयो भने हजुरले खोइ भन्ने हुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ सबै त्यो टोनमा के, जस्तो हजुरलाई भनौँ त भन्ने होइन, त भनेको चाहिँ हाम्रो सियो भन्ने हुन्छ नि, त्यसैलाई फेरि अलि ता भन्यो भने चाहिँ बन्चरो हुन्छ कि यसरी। हजुर, त्यस्तो कस्तो त्यो अलिकता टोनमा फरक हुँदा बित्तिकै अर्को शब्द भइहाल्छ कि। अस्ति हामी काठमाडौँमा त्यही उसको बेलामा जाँदाखेरि, गोष्ठीको बेलामा जाँदाखेरि हामीले एउटा शब्दको चारवटा शब्द सेम सेम, थोरै टोन मात्रै चेन्ज हुने अनि अर्कै अर्कै शब्द बुझाउने कि एउटा शब्दको। त्यस्तै गरेर मैले यहाँ पनि अहिले चारवटा लेखेको थिएँ। खोइ भनेको चाहिँ कुनै, हैन? अनि फेरि खोइ भनेको चाहिँ खोइ थाहा छैन भन्ने खालकोमा प्रयोग हुने खोइ। अनि खोइचा भनेको कसले, खोइचा यस्तो गरिरहेछ नि, यहाँ त यो बिठाइ गरिरहेछ भन्यो भने, खोइचा भन्यो भने कसले गरेको रहेछ भन्ने बुझाउँछ कि खोइचा। अनि फेरि खौचा भन्यो भने कुन कुन हो भनेर, को हो भन्ने पनि खौचा भन्ने हुन्छ कि। चारवटा शब्द भयो नि त। यस्तै यस्तै धेरै हाम्रो हुँदो रहेछन् कि हामी त्यहाँ बसेर छलफल गर्दाखेरि सबैजनाले एउटा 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 टिपेर उहाँहरूले ल्याउनु भएको थियो, हामीले पनि त्यो गरेको थियौँ क्या। एकदमै इन्ट्रेस्टिङ हैन, हाम्रो गुरुङ शब्दहरू थोरै टोन फरक गर्दा बित्तिकै अर्को शब्द आइहाल्ने। त्यही भएर मैले हजुरहरूलाई प्र्याक्टिस गर्नुहोस्, यसो भन्नुहोस् भन्ने कारण चाहिँ यो। भोलि बोल्दाखेरि एउटा शब्द भन्छु भन्दा थोरै टोन फरक गरिदिनु भयो, त भन्ने ठाउँमा ता भनिदिनु भयो भने चाहिँ त भनेको सियो हो, ता भनेको बन्चरो हो। सियो र बन्चरोको त एकदमै फरक हुन्छ नि त। त्यसले गर्दा हजुरलाई अप्ठ्यारो पर्ला भनेर मैले हजुरले भन्दाखेरि, मैले भन्दाखेरि हजुरले पनि भन्नुहोस् भनेर भन्न खोजेको चाहिँ त्यो कारण हो। एकदम टोनमा फरक पर्छ, हाम्रो टोनमा भर पर्ने शब्दहरू हुन्छन् हाम्रा भन्न खोजेको है। अब हामी चाहिँ नम्बर 13 मा पुग्यौँ है। आरती मिस, प्लिज माथि गरिदिनुहोस् ल। त्यसपछि हामी हजुरहरूलाई कतै बिचमा अलि झ्याउ लागिरहेको छ कि, बोरिङ फिल भइरहेको छ कि?
नो।
छैन।
छैन लोबास्यो।
छैन?
No, no.
त्यसो भयो भने चाहिँ भन्नुहोस् है। हामी किनभने पढ्ने कुरा चाहिँ हाई हाई आएर कहिले पनि हुँदैन अरे कि। यो एकदमै प्यासन हुनुपर्छ अरे। जब कतिखेर 8:30 बज्छ होला भन्ने जब हजुरले घडी हेर्नुहुन्छ नि, त्यो चाहिँ प्यासन हुँदैन, हैन? आफूलाई झ्याउ लाग्छ नि त, कतिखेर 8:30 होला। हजुरले चाहिँ घडी नहेरिकन 8:30, ए कति छिटो 8:30 भएछ, अब हामी त छुट्टिने बेला भएछ भन्ने भयो भने चाहिँ त्यो प्यासन हो। हजुरले बल्ल बुझ्नुहुन्छ कि, अनि डेडिकेट भएर हेर्नुहुन्छ, हजुरलाई चाहिँ रमाइलो लाग्नु पर्यो है यो क्लास। 13 नम्बरमा उहाँको शिक्षण शैली स्पष्ट र प्रभावकारी छ भनेर लेख्नु भएको छ। उहाँ भनेको उहाँको भन्नु पर्यो है। अब यता को भन्दाखेरि इ भन्यो हामीले, हैन? को भन्दा इ भन्ने पर्यो नि। यहाँ शब्द संरचना कसरी भएको छ? च भनेको उहाँ है, च भनेको उहाँ, अनि इ भनेको ऊ, के अरे इ भनेको को हुनुपर्ने हो। च प्लस इ त चै हुन्छ, त्यसैले एकै ठाउँमा आयो कि एउटै शब्द बनिगयो, एउटै अक्षर बनिगयो। बुझ्नुभयो? चैको शब्द, के अरे अक्षर संरचना बुझ्नुभयो? उहाँ भनेको के?
उहाँ
उहाँ भनेको च।
उहाँ भनेको
उहाँ भनेको च, को भनेको इ।
इ।
च प्लस इ के भयो?
चै।
चै भयो।
चै।
चै हो। त्यो फेरि म्यामले त को त इ भन्नुभएको थियो, यहाँ त चै छ, इ नै छैन भनेर हजुरले भन्नुहुन्छ कि भनेर मैले त्यो वाक्य संरचना बुझाइदिएको हजुरलाई है। उहाँको चै शिक्षण, खास चै भनेको चाहिँ यो अदरार्थी शब्द होइन, तर हाम्रो भाषामा चाहिँ मिल्छ है। अनि शिक्षण, त्यो चै भनेको उहाँको पनि हुन्छ, त्यसको पनि हुन्छ कि। चै भनेको त्यसको भन्ने पनि बुझाउँछ। यो हाम्रोमा एउटै हुन्छ, त्यो यु भने जस्तै हो। अनि शिक्षण भनेको खेमिबा, शैली भनेको के, शैली भनेको काम, उहाँले पढाउने काम चाहिँ शैली, होइन? स्पष्ट भनेको कोबा र नि प्रभावकारी छ्याबा छ भनेको मो, छ्याबा भनेको राम्रो, प्रभावकारी भनेको त्यही राम्रै हो, होइन? अनि उहाँको शिक्षण शैली स्पष्ट र प्रभावकारी छ। चै खेमिबा के कोबा नि छ्याबा मो। चै खेमिबा के कोबा नि छ्याबा मो है। ल, अब एकजनाले गुरुङ भाषामा भनिदिनुहोस् न।
चै खेमिबा के अहोबा नि छ्याबा मो।
Very good. त्यसो भने हजुर, त्यसपछि त्यो भनेको चाहिँ नेपालीमा के होला? एकजनाले भनिदिनुहोस् न है।
हाम्रो मयुमै।
उहाँको शिक्षण शैली स्पष्ट र प्रभावकारी छ।
स्पष्ट र प्रभावकारी छ।
हजुर, मुना म्याम, लेले ग्यासजे ओर्से कसले भन्दै हुनुहुन्थ्यो? उहाँले चाहिँ इङ्ग्लिसमा भनिदिनुहोस् ल।
His teaching style is clear and effective.
हजुर, लेले ग्यासजे ओर्से सबैजनालाई। अब हामी 14 नम्बरमा जाउँ। हुन्छ, 14 मा के छ भन्दा कक्षाको समन्वय प्रोग्राम कोअर्डिनेटरले गर्नुहुन्छ। नेपालीमा चाहिँ यो छ है। कक्षा भनेको गुरुङ भाषामा के हुन्छ?
हुसी।
हुसी। को भनेको
इ भयो।
हुसी इ।
इ। त्यो हुसीमा को जोडियो? हुसी भयो, हैन? समन्वय भनेको छ्यान है, छ्यान भनेको समन्वय। त्यसपछि प्रोग्राम कोअर्डिनेटर है, प्रोग्राम कोअर्डिनेटरलाई, प्रोग्रामलाई तुरु भनेर भनिन्छ। अनि कोअर्डिनेटरले तुरुई मुलै, हजुर, कोअर्डिनेटर भनेको मूल, मूल भनेको ठुलो मान्छे के, त्यो कोअर्डिनेटर, प्रोग्राम कोअर्डिनेटर भन्नु नै सबैभन्दा ठुलो मान्छे हो नि त, होइन? त्यसैले मुलै लम भनेको कक्षाको समन्वय प्रोग्राम कोअर्डिनेटरले गर्नुहुन्छ। हुसी छ्यान तुरुई मुलै लम है, तुरुई भनेको कार्यक्रमको, मुलै भनेको मूल व्यक्तिले गर्नुहुन्छ भन्न खोजेको है। कक्षाको समन्वय प्रोग्राम कोअर्डिनेटरले गर्नुहुन्छ। हुसी छ्यान तुरुई मुलै लम भन्ने भयो। तल इङ्ग्लिसको हजुरले जान्नुहुन्छ। अब एकदम भोलिन्टियरली बरु म हाम्रो दाजुभाइलाई चाहिँ यो अवसर दिन्छु है। अब दिदीबहिनीहरू चाहिँ एकदमै एक्टिभली लगाइरहनु भएको छ, त्यसैले दाजुभाइ फेरि दिदीबहिनीले भने हुन्थ्यो भनेर लागिरहनु भयो होला बिचरा, होइन? अवसर हामीलाई दिनुहुन्छ नि त धेरैले माया गरेर। दाजुभाइले भन्नुहोस् त।
हुसी छ्यान तुरुई मुलै लम। कक्षाको समन्वय प्रोग्राम कोअर्डिनेटरले गर्नुहुन्छ। The class is coordinated by the program coordinator.
हजुर, हाम्रो प्रोग्राम कोअर्डिनेटर को हुनुहुन्छ नि? मिस, तल गरिदिनुहोस् है, हामी 15 मा पुगेछौँ। लेले ग्यासजे ओर्से, हाम्रो कोअर्डिनेटर को हुनुहुन्छ?
आरती म्याम।
मिस, आरती मिस।
हो, ल, अब प्रोग्राम कोअर्डिनेटरको नाम आरती तमुस्यो हो है। नेपालीमा यो लेखिएको छ। अब गुरुङमा पढौँ। प्रोग्रामलाई हामी के भन्ने? प्रोग्राम, हजुर, तुरु इ प्रोग्रामको कोअर्डिनेटरको
मुई मी आरती तमुस्यो।
हजुर, कोअर्डिनेटर मुलै को मुलै नाम मी आरती तमुस्यो हो। प्रोग्राम कोअर्डिनेटरको नाम आरती तमुस्यो हो। तुरुई मुलै मी, त्यहाँ पनि मूलको त्यो को उता जोडिएको छ है, इ हो, इसँग ल मूल प्लस इ जोड्दा मुलै भएको छ। मुलै मी आरती तमुस्यो है। ल, अब फेरि पनि हाम्रो मयुमालाई दिउँ है, हाम्रो पुरुष दाजुभाइलाई दिउँ। भन्नुहोस् त एकजनाले, हामी दुईजना मात्रै हुनुहुन्छ क्या?
तुरुई मुलै मी आरती तमुस्यो।
एकदमै राम्रो। नेपालीमा त्यसको अर्थ?
प्रोग्राम कोअर्डिनेटरको नाम आरती तमुस्यो हो।
इङ्ग्लिसमा?
The name of the program coordinator is Arati Tamusyo.
धेरै राम्रो, धेरै राम्रो है, भेरी गुड। अब भने हामी 16 नम्बरमा जान्छौँ। उहाँको व्यवस्थापनले कक्षा सुचारू भएको छ है। टक्क टक्क वाक्यहरू पनि कस्तो मिलाएर लेख्नु भएको छ कि गुरुजीले।
छाम्पा गुरुजीले लेख्नुभएको यो वाक्यहरू उहाँले निर्माण गर्नुभएको हो। उहाँको व्यवस्थापनले कक्षा सुचारू भएको छ है। आरती मिस, प्लिज माथि गरिदिनु होला। उहाँ भनेको च भनेको उहाँ, अनि को भनेको इ, च प्लस इ चै है। मैले अघि माथि पनि आएको थियो है यो शब्द। उहाँको भनेको के? गुरुङ भाषामा कुन शब्द हो उहाँको?
चै।
चै।
च, को भनेको चै।
हजुर, हजुर। व्यवस्थापनले, हजुर, चै म्यारै। व्यवस्थापनले भनेको म्यारै भनेर भनिन्छ है। कक्षा भनेको
हुसी।
हुसी। सुचारू भएको छ लाई एउटै शब्द छ, ओले दिसुम भनेको सुचारू भएको छ, सञ्चालन भएको छ भनेको है। यो भनेको उहाँको व्यवस्थापनले कक्षा सुचारू भएको छ। चै म्यारै हुसी ओले दिसुम, चै म्यारै हुसी ओले दिसुम है। अब एकजनाले भन्नुहोस् त, ल भोलिन्टियरले भन्नुहोस्। हाम्रो बलवीर मिथेवा म क्लासमा बोल्न सक्दिनँ भन्नुभएको छ, के भन्नुभएको छ? ल हजुरहरूले भन्नुहोस् त, भोलिन्टियरले भन्नुहोस्।
चै म्यारै हुसी ओले दिसुम।
एकदमै राम्रो। त्यसपछि इङ्ग्लिसमा?
Her management keeps the class running smoothly.
ए हजुर हजुर, एकदमै राम्रो है। नेपालीमा के होला?
उहाँको व्यवस्थापनले कक्षा सुचारू भएको छ।
एकदमै राम्रो है। हो, अब यस्तो यस्तो शब्दहरू हजुरहरूले मनमा राखिराख्नुहुनेछ र चाहिने बेलामा फुत्ता फुत्ता निस्कनेछ है यी शब्दहरू हजुरको मनबाट, मुखबाट। मुखमा सरस्वतीले बास गरून्। अब हामी 70 नम्बरमा पुग्यौँ होइन। आइसिजिबीका अध्यक्ष, अध्यक्ष होइन है, अध्यक्ष भनेको ए हजुर, कर्ण मिथेवाले मेसेज लेख्नु भएको छ। हुन्छ मिथेवा, हामी फेरि छलफल गरौँ है, के गल्ती भएको छ यहाँले पनि सुधार दिनु होला। आइसिजिबीका अध्यक्ष डाक्टर कुमार गुरुङ हुनुहुन्छ है। अनि आइसिजिबीलाई हामी के भन्छौँ? आइसिजिबी नै भन्छौँ होइन। आइसिजिबीलाई के भनिन्छ? आइसिजिबी नै भनिन्छ। का भनेको को भन्ने जस्तै हो होइन। धेरैलाई का भन्छौँ, अनि महिलालाई भन्नु पर्यो भने का अथवा कि भन्छौँ, अनि यसलाई चाहिँ इ भन्यो होइन। कोलाई इ भन्छौँ नि, आइसिजिबी अध्यक्षलाई धेरैले अध्यक्ष भन्छ। अध्यक्ष भनेको दक्षता नभएको व्यक्ति, तर अध्यक्ष होइन, अध्यक्ष। अध्यक्ष भनेको धेरै दक्षता भएको व्यक्ति हो। अनि अध्यक्षलाई हामीले गुरुङ भाषामा क्रथेबा भनेर भन्छौँ है। प्रेथेबा भनेको प्रमुख अतिथि, क्रथेबा भनेको अध्यक्ष। डाक्टर, डाक्टरै लेख्छौँ हामी। अनि कुमार तमु, गुरुङलाई तमु, कुमार नाम भइहाल्यो जस्तोको तस्तै। अनि तमु मो हुनुहुन्छ। आइसिजिबीका अध्यक्ष डाक्टर कुमार गुरुङ हुनुहुन्छ। आइसिजिबी क्रथेबा डाक्टर कुमार तमु मो है। आइसिजिबी क्रथेबा डाक्टर कुमार तमु मो भनेर यसरी हामी भन्छौँ है।